दर्शकवृन्द नमस्कार। यति बेला हामी फेरि पनि उही गुल्मी जिल्लाको धुरकोट गाउँपालिका अन्तर्गतको यो सीमाघाट भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिसकेपछि स्पष्ट हुनुभयो, जो बिस्नी हुनुहुन्छ मङ्गली, उहाँको बुवाले राखिदिएको नाम मङ्गली भनेर पनि धेरैले चिन्नुहुन्छ। उहाँको एउटा अहिले बच्चा जन्मिसकेको छ। तपाईँहरूले हेर्नुभएको योभन्दा अघिल्ला श्रृङ्खलाहरूको भिडियोमा चाहिँ उनको पेटमा बच्चा छ कसको भन्ने केही थाहा छैन भन्ने खालको भिडियो हेर्नुभएको थियो। यो घर परिवारको अवस्था हेऱ्यो भने पनि निकै दयनीय छ। यो सानो छाप्रोमा बसिरहनु भएको छ। सुरक्षाको हिसाबले भन्ने भने वरिपरि केही छैन, तिरपाल, त्यही पनि पुवाल परेको तिरपाल छ, तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्थामा उहाँहरू हुनुहुन्छ। यही घरमा बिस्नीले आफ्नो पेटमा भएको बच्चालाई जन्म दिएकी छिन्। के जन्मियो, आज सातौँ दिन भएको छ र उनलाई कस्तो लागेको छ, के छ, बुवा आमा पनि सँगै हुनुहुन्छ। यो विविध विषयमा उहाँहरूको कुरा तपाईँहरूको माझमा राख्नका लागि उहाँहरूको घरमा आइपुगेका छौँ। सबैलाई स्वागत छ।
हजुर, स्वागत छ।
सन्चै हुनुहुन्छ के अरे?
हजुर, सन्चै।
नाति जन्मियो आज।
नाति जन्म खुसियाली ला हो, खुसियाली ला हो।
हजुर, 7 दिन भयो आज।
हजुर।
मनले के भन्छ, के सोचिरहेछ यति बेला
अब मनले त के के सोच्ने, अब 7 दिन भयो, अब दुईवटा दिनलाई कसरी निकाल्ने, कसो गर्ने भन्ने त्यसै
भन्नाले?
हो। त्यही हो, 9 दिनको कसरी निकाल्ने हो, अब केही छैन उपाति भन्ने।
ए 9 दिनको न्वारन त्यो कसरी उम्काउने हो भन्ने चिन्ता छ तपाईँलाई।
हजुर हजुर,
नाति जन्मेको खुसी त एकातिर छँदैछ।
छँदैछ।
बिस्नी,
हजुर।
कस्तो लाग्दैछ
ठिकै छ।
आफ्नो बच्चा काखमा? तिम्रो स्वास्थ्य त ठिक छ नि?
हजुर।
अप्ठ्यारो गाह्रो साह्रो?
केही भएको छैन।
यो सुत्केरी बेला गर्भवती अवस्थामा त होइन अलि पोसिलो खानेकुरा राम्रो खानुपर्छ भन्छन्, त्यस्तो खानेकुरा केही छ कि छैन जो कतैबाट सहयोग आएको
नाइ, आएन।
छैन? के गरिरहनु भएको छ छोरीलाई यस्तो बेला माछा मासु अलि पोसिलो चिज खुवाउने भन्छन्?
अब भन्छन् के अरे, के गर्ने, अब एउटा ल्याएर अब खुवाइहाल्यो के अरे, अब सुहाउँदा खुवाएको छु के अरे, नसुहाउँदा अब यही छ, यतै झोलसोल बनाउने खुवाउने, तेल अलि बढिकन खुवाएको छु, त्यही घिउर त्यही खुवाएको छु के अरे।
हजुर,
अब त मासु त अब के हो त, अब यो यस्तो हुर्काएर लाछ खाएपछि अब बेसिन पकाएर खाने, नभए भने सिटी गइलाग्यो भन्ने सुनिन्छ गाउँमा, त्यही छ।
कोरोनाको बिगबिगी छ होइन यो बेला।
हजुर हजुर, त्यही भएर त्यही बेला अब शिखर पनि पाइन्न, यसो तमासतिर पाइन्छ, खुर्र गएर लिएर आउन पऱ्यो भन्ने उतापट्टिको थियो। अब तमासै बन्द छन्, अब गाउँमा पनि अब कसैले नि अब बनाउनै छोडे।
हजुर,
त्यही हो, अब यसो लोकल सोकलको पाइएछ भने त्यही खोजुला भनेको, अब भित्रबाट बाहिर निकाल्न दिएको छैन, अब कता खोज्नु जाने के गर्ने।
आमा यता हेर्नु होला, कस्तो लाग्दैछ छोरीले नाति जन्माउँदाखेरि?
राम्रै छ, राम्रै छ छोरी। अब नाति जन्म्यो, हामीलाई त खुसी हुँदैछ।
हजुर, के सोच्नु भएको थियो, नाति जन्मिन्छ होला कि नातिनी जन्मिन्छ होला कि, एक खालको कौतूहलता हुन्छ नि।
त्यही सोचिथेँ के अरे, एकचोटि आउँदाखेरि उयो अस्पतालमा नाति चाहिँ जन्म्यो, राम्रै भयो।
अहिलेसम्म अब उनको बुवाको केही टुङ्गो छैन होइन, लागेको छैन, प्रहरी अनुसन्धानकै क्रममा छ।
हजुर।
छोराको बारेमा के सोच्नु भएको छ अथवा नातिको बारेमा भनौँ न?
नाति बारेमा त अब के सोच्ने, अब यो हुर्काउन्जेललाई अब पाल्न पऱ्यो, त्यहाँदेखि पछि त आफ्नै कमाइ गरेर खान्छ, यसो आमालाई हेरचाह गरे गर्छ, नभए भने यो चाहिँ हुर्काइदिन, नभए भने एकतिर गएर आफ्नो कमाइ भए नि गरेर खाला भन्ने मेरो भावना त्यही छ। अब मम्मीलाई दुःख नदेओस्, मम्मीले जस्तो मलाई अब हुर्काइकियो उस्तै हुर्काउनु मलाई मम्मीले पनि मलाई जस्तो गरेको नि उस्तै मैले मम्मीलाई पाल्छु भनेर त्यस्तै भावना सोचोस्। त्यही हो।
नाति देख्दाखेरि को गो त गयो जस्तो लाग्यो तपाईँलाई? छोरी जस्तै छ बाबु
त्यही मैले त त्यही आमाको त गरेँ मानेछ मैले त।
हो र?
हजुर हजुर।
उस्तै लाग्यो है। बिस्नी, आफू जस्तो छ छोरा हो?
हजुर।
खास कस्तो हुने रहेछ भन न, तिमी अहिले कम बोल्छौ होइन, आफ्नो पेटमा भएको बच्चालाई यसरी जन्म दिएर त्यही पनि छोरा जन्मिएको छ, बुवा आमा त खुसी हुनुहुन्छ, उहाँहरूको कुराबाट थाहा भइसकेको छ। तिमीलाई चाहिँ खासमा कस्तो लागेछ?
मैले पनि त्यस्तै लागेको छ।
ए त्यस्तै लागेको छ।
हजुर।
छोरालाई हुर्काउने, बढाउने, पढाउने होला, अब उसको भविष्य अब तिम्रो हातमा पनि छ, बुवा आमाको हातमा पनि छ, के गर्ने कसो गर्ने भन्ने, ठुलो भएपछि के बनाउने अथवा के कस्तो पढाउने, शिक्षा दीक्षा सबै कुरा सोचिन्छ नि त। के सोचिछौ तिमी?
डाक्टर बनाउने मैले त।
डाक्टर बनाउने हो? किन त्यस्तो सोच आयो?
मलाई पाल्छ भनेर।
ए आमालाई दुःख दिन्न होइन, बिरामी पर्दा हेरचाह गर्छ। तपाईँहरूको सोचाइ चाहिँ के छ? नाति के होइदियो हुन्थ्यो भन्ने लाग्छ?
मलाई त के हो नि अब नाति अब हुर्काइदिन पर्यो, अब कति हो अब टुकुर टुकुर हिँडे त आफ्नो गरेर खाला।
हजुर।
अब बुढो भएपछि त अब म पनि जान्छु, मलाई पनि काममा लगाउनुहोस् भन्ला। अब गएपछि काममा यस्तो गर भन्न पर्ला, नानी मा भान्जा हिँड्लान्। अब म त ल मैले यति कमाएको छु, म विदेशतिर जान्छु पनि भन्ला। अब हात खुट्टा भानिदिनु भएन, राम्रो तरिकाले यहाँबाट लोट्लास् यसो गर्लास् भन्न पर्यो, अरैसीकै गर्न पर्यो, काममा पनि ल्याउन पर्यो। फेरि भोतुराहरू एकतिर दुगुर्ला, कहिले उति यता आइज भनेको अब केटाकेटी यता आइज भने त उता दुगुर्छन् नि, त्यस्तै पनि छन् केटाकेटी यहाँ।
हजुर।
त्यस्तै गरेर त्यही भनेको छु मैले।
हिजो 6 दिनका दिन छैटी भन्ने छ कि चलन छ कि छैन त छैटी गर्ने भन्ने?
छैन त्यो हाम्रो छैन, 9 दिनको।
ए 9 दिनको न्वारन गर्ने।
हजुर।
अब भोलिको योजना के छ त? त्यसो भए आफन्तहरूलाई बोलाउने होला, केही गर्ने होला, के हो?
अब आफन्त भन्ने अब पैसा छैन, अब के को बोलाउने, त्यही एउटा बाहुनलाई बोलाइदिन्छ, त्यही बाहुनले अब नाम राखिदिन्छन्, अब भइहाल्यो। त्यही बाहुनलाई यसो टिको टालो गराएर यसो हजुरहरूले सहयोग गर्न चाहिँ भने त्यही हो। अब मेरो उपाधि केही पनि छैन।
हजुर।
अब
नाम राख्ने कुरा त अब बाहुनले राख्ने कुरा, पण्डितले राख्ने कुरा त जे जुर छ होइन,
हजुर बाहुनले जो राखिदिने हामीले
हजुर,
त्यो अनुसार हुने भयो। तपाईँहरूको कुनै इच्छा छ कि त्यस्तो केही नाम राखिदिन पाए नातिको यस्तो भन्ने, अथवा विष्णु
त्यही बाहुनलाई बोलाएर बाहुनले राखिदिने नि।
बाहुनले राखिदिन्छ।
तपाईँहरूले आफूले यस्तो नाम राख्न पाए हुन्थ्यो भन्ने त छैन? विष्णुलाई हुनसक्छ मेरो छोराको नाम यस्तो राख्छु भन्ने छ?
छैन अब त।
मलाई नै छैन।
छैन, जे आउँछ आउँछ होइन।
कतिको माया लाग्दो रहेछ आफ्नो सन्तानको?
एकदम लाग्छ।
अहिले सबैभन्दा बढी माया कसको लाग्छ हजुरलाई?
यो छोराको।
छोराको है।
लोग्ने भए पो लोग्नेको माया लाग्छ भने अब बिना लोग्नेको छोरो छ कहाँबाट माया लाग्छ भने त
अब लोग्ने खोज्ने अथवा उनको श्रीमान खोज्ने त अब
जहिले पनि कस्तो कुरा। अब श्रीमान खोज्न अब वस्तुसम्म पुगियो सकेर अब खोजिराखेका छन्, अब टुङ्गो नलाएपछि अब कसको भएको के लाग्यो।
त्यो त आफ्नो उसमा भएन।
अब खोजिरहेको अझै पनि खोज्दैछौँ, अब यो ऊ छ हामीले खोजिराखेका छौँ, यसो गरिराखेका छौँ भनेर चाहिँ अब सहयोग गर्न आउँछौँ, यसो यसो हेरविचार गर्न आउँछौँ भन्नको आउन छैन।
राहत वितरण पनि भइरहेको छ होइन, दुखी गरिब निमुखा जो मजदुर दिनभरि काम गरेर साँझ खान्छन् त्यस्ताहरूको लागि तपाईँ पनि त्यो अन्तर्गत पर्नुभयो, पाउनुभयो राहत के छ?
रात त अब पाइयो छैन, अब यही रात त यही हो, तपाईँहरू सहयोग गर्नुहोस् त्यही खाइरहेको छ, अब यही हो लास्ट हो।
ओडाबाट पाउने कुरा पाउनुभयो कि पाउनु भएन?
अब पाइयो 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 तर त्यही 25 किलो चामल, तेल, दाल, साबुन त्यही।
पाउनुभयो। के के पाउनुभएको थियो? कतिलाई पुग्छ त्यतिले यहाँ यो परिवार?
अब कतिलाई पुग्ने, एक वर्षलाई नै हुन्न,
25 किलो चाहिँ कहाँ एक वर्ष ल हुन्छ र? एक महिना ल होला।
एक महिना नै हुन्न।
एक महिना भन्दा है।
अब पुग्दैन, यता जान्छन्, अब दुईवटा भान्सा गर्न पर्छ, एकतिर सुत्केरीलाई पकाइदिन पर्यो, त्यहाँबाट हामीले पकाएर खान पर्यो। अब मैले भन्दा बर्ता खाने यहीँ डुलिराखेका छन्। यसो गर त्यहाँदेखि यसो अब पेसा गर्न जान पनि अब भित्र बाहिर निस्किनु त्यो छैन। रात तँलाई केलाई दिएको बसेर खान त्यसो हामीले सरकारले हेरेछौँ के हुन्छ भनिहाल्छन्। नहिँड आनन्द तपाईँको बस्यो खाए खाने नखाए कम्मर कसेर बस्ने। त्यहाँबाट अब आउँछन् भिडिया लिएर आउँछन्, दुःख देखायो रो हेरिहाल्छन्।
त्यो भिडियो हेरेर सहयोग कतिको आइरहेको छ अहिले पछिल्लो समयमा?
अन्त के अझै सहयोग त अझै आएको छैन, यो के जन्मेबाट त अझै आएको छैन,
कोहीबाट आएको छैन है?
आएको छैन। अब एकचोटि आउँछौँ भनेर एक अस्ति पनि हामीले तमासबाट आउँदा पनि आउनुभएको, कति कति कतिमा निस्कनुहुन्छ भनेर अब 9 दिनको निस्कनु भनेको उहाँहरू साथीहरू पनि अब कि भोलि कि भोलि कि नाइन पर्सि आउनुहुन्छ।
हजुर,
अब साथीहरू अझै आउनु छैन, दिपक नेपाली आउनु छैन, अब यिनीहरू झन् सहयोग गर्ने जनताहरू अझै आउनु छैन।
जनता आउँदै हुनुहुन्छ त्यसो भए भोलि पर्सिमा।
आमालाई मलाई सोध्न मन लाग्यो, अहिले नातिनीलाई हेरिरहँदाखेरि त्यो खुसी भइरहँदाखेरि बिस्नीलाई पाउँदाको अनुभव सुनाइदिनुहोस् न, कस्तो भएको थियो त्यति बेला?
ए के गर्ने हो पाहुनालाई अब यो गइयो अस्पतालमा, त्यहाँबाट उत्थेरी त्यही कति बजे अरे 1:30 बजीतिर जन्म।
1:30 बजे
नातिको कुरा गर्नुभयो होइन, तपाईँले बिस्नीलाई जन्माउँदाखेरि त्यति बेला कसरी जन्माउनु भएको थियो? उनले त हस्पिटलमा जन्माएन होइन?
कसरी जन्माइयो जन्माइयो।
कुन ठाउँ कस्तो अवस्था के थियो, जस्तो काम गर्दा गर्दै जन्मिए कि यो छोरी त यो ठाउँमा जन्मिए कि भन्ने सुनाउँछन् नि, त्यस्तो
हजुर त्यो त त्यस्तो त भएन, मलाई अस्पताल लान नि परेन, सबै केटाकेटी त मेरो घरै जन्मे, लानु परेन।
सबै गरेर
यो उहाँलाई चाहिँ बिस्नेले व्यथा लाग्दाखेरि यो अस्पताल जाने कसरी मिस मिलाउनु हजुर गाडी?
गाडी त्यहाँ गएर मानबहादुर सरलाई फोन गरेर मलाई यस्तो यस्तो भयो भनेर उहाँले, हजुर उहाँले एम्बुलेन्स पठाइदिनु।
वडा अध्यक्षलाई
त्यहाँबाट राति 9 बजे उहाँ पुऱ्याइदिनु,
अनि छोरा चाहिँ कति बजीतिर जन्मियो?
1:30 बजे रातिको।
दिउँसोको? रातिको 1:30 बजी जन्मियो। ए अनि ल्याउने बेलामा पनि उहाँले नै सहयोग गर्नुभयो मानबहादुरले?
होइन गएँ मै आफै चाहिँ गरेँ। उहाँले त उहाँ फेरि त्यस्तो अब यता सुत्केरी भई उता फेरि उता घटना भयो, एउटै फेरि अब घाँस काट्न गएको अब 200 मिटर अब 100 मिटर चाहिँ भनौँ, अब तल झरेपछि अब केही बाँच्ने उपाय केही थिएन।
ए आफै?
उतापट्टि अब उतातिरको महिला हुनुहुने रहेछ, त्यतापट्टि आउने मलाई केही नभन् तेरो बाटो तँ आफै गर्नु भन्नु मनबहादुर सरले।
ए
त्यहाँबाट मैले त्यहाँ पनि गाउँ गरेर त्यहाँबाट अब पेरम सुनाएर आउन ल मैले गाडी साडी ठिक्क पारिदिन्छु भन्नु, अब त्यही भाषासँग सोध्नु, त्यहाँबाट फर्केर ए भाइ म भोलि बिहान आउँछु भनेको आउनु छैन।
ए भनेर प्रेम।
अब ओजेलको खबरमा सुन्नुहुन्छ भनेको त ओजेलको खबर कहाँ सुन्ने, कस कहाँ गएर सुन्ने, अब आफ्नो घर छैन।
ए
रेडियो छैन,
त्यसै गरेर गरेपछि ल कति भन्दा त 18 2500 ल्याउनुहोस् भनिराखेको थिएँ। 2500 म छैन, तपाईँहरूले त सहयोग गर्नुपर्छ के अरे भन्यो भने त्यहाँबाट त्यही 1300मा।
ए 1300मा यहाँ आउनुभयो?
हजुर
जाँदा कसले तिर्यो पैसा?
पैसा त उहीँ अध्यक्षले तिर्नुहुन्छ।
ए अध्यक्षजीले दिनुहुन्छ। जस्तै यहाँ आउने बेलामा त सहयोग लिएर आउने भन्ने कुरा भन्नाले जो उहाँ तपाईँको अस्पतालमा अन्तर्वार्ता गर्न थियो उहाँले त सहयोग लिएर आउनु भएको होइन र?
आउनु लिएर आउनुको त्यही कपडा सपडा त्यही कार्टुन अन्डा सन्डा अनि यसलाई कपडा बच्चालाई कपडा सहयोग यहीँ आएर यतिमा हामीले यति आएर काठमाडौँबाट यति भनेर नामसाम टोकेर यति पैसा उठाएर कपडा सपडा हामीले 2000को कपडा किनेर ल्याइदिएछौँ होइन।
ए लिएर आउनु सँगै। हजुर हजुर। ए
अब फेरि आउँदाखेरि हामीले कपडा सपडा अब के के लिएर आउँछौँ भनेर जानुभएको।
अब यो नानीलाई कसरी हुर्काउने मेसो गर्नुभयो?
अब हुर्काउन त अब कसरी हुर्काउने, अब रासन पानी अब टगाएर नि आफू हामी अब केही खुलेछ भने यसो
पढाउने त्यस्तो छैन विचार, रासन पानीमा टगार दिने कुरा गर्नु।
होइन। पढाउने त अब पढेपछि पढाउने कि नपढेपछि अचलका केही युवकले कहाँ पढ्ने है, यस्ता कहाँ पढ्ने, कहाँ डाक्टर बन्ने, कहाँ पुलिस बन्ने, यस्ता धुन्दा गर्नमा पनि भनिदियो भने एकतिर दुग्री पनि के।
त्यही त अस्ति फेरि उसले बिस्नेले पुलिस बनाउने भन्नुहुन्थ्यो, आज फेरि डाक्टर बनाउने रे। तपाईँले
अब यसैले बनाए यसैले बनाउने अलि अब हामीले त अब सक्दैनौँ अब
दुई तिनवटा बनाउने हो क्या बिस्नी?
अन्तिममा के भन्नुहुन्छ हेरेर बस्नुहुने दर्शकहरूलाई?
त अब खुसियाली।
खुसियाली छ एकदम। यदि सफा मनको हुनुहुन्छ भने, दया लाग्छ भने सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
हजुर
न्वारानको तयारी चाहिँ के कस्तो गर्नुभएको त?
न उसको त अब के कस्तो गर्ने, अब साथमा अब पैसा भएपछि ल्याएर खुवाउने हो, पैसा नभए पनि झोलसोल बनाएर पनि खुवाउने।
एउटा कुखुरा लिएर भए पनि त खुवाउने होला नि त है बिस्नेले?
जुवाना झोल
हजुर
अहिले त्यही ज्वानाको झोल बनाइराख्नु भएको छ कि अरू केही?
त्यही जनाको झोल हो। अब त के छ त
अरू यहाँ गाउँ वरिपरि गएर यस्तो कुखुरा खोज्ने त्यस्तो गर्नुभएको छैन?
अन्त गरेन अस्ति गएको थिएँ खोज्न, अब कहीँ पनि पाएन। अब पैसा साथमा भए पो ल यहाँ मेरा छ भन्छन्, अब त पैसा साथमा छैन। अब तल त राज गरेछन् कि दुनियाँले कहाँ हालेछस् पैसा भन्छन्। अब के गर्ने, अब त तेल किन्नै पऱ्यो, अरू नि सामानहरू किन्नै पऱ्यो। अब तेलले नुन छैन, नुनले तेल छैन, अब तेलले मसला छैन, मसलाले ज्वानो छैन, अब यिनी केही छैन। तिनी गर्दाखेरि
भनेपछि अब मेसो चाहिँ त्यस्तो केही छैन, बाहुनलाई बोलाउने, टिका सिका लगाउने,
नाम राख्ने।
नाम राख्ने त्यहाँबाट
नाम राख्ने, त्यहाँ त त्यति भयो।
त्यति।
तपाईँले त धेरै खुसी देखिनुहुन्छ अरू बेला भन्दाखेरि, आज पनि अझै धेरै नै खुसी देखिनुहुन्छ। तैपनि तपाईँ धेरै रमाइलो मान्छे है।
हजुर
अनि छोरा नाति पाउँदा त झन् धेरै खुसी लाग्यो होला, उफ्री उफ्री जस्तो भयो होला तपाईँलाई त है।
भएको छैन के को उफ्राउनु उफ्राउने, अब उफ्राउन त अब सबैले सहयोग गरे है, पैसा दिएछ नि उफ्राउनु पऱ्यो, अब भिडियोमा ल्याएर उफ्राउनु।
त पैसा तपाईँको सहयोग त उठेको छ, तर लकडाउनले गर्दा आएन नि त सहयोग त।
हजुर त्यही भएर त्यो लकडाउन गर्दाखेरि आएको छैन। मैले आज बिहान पनि फोन गरेको, अब त्यतापट्टि आउन दिँदैन, अब तपाईँ गाउँतिर पुलिस बसेछन् अरे, अब के गर्ने, आयो भने भुतै फर्काइदिन्छन् भन्ने बिहान फोनमा भनिरहन्थ्यो अरे।
जस्तो कि एउटा के भएको छ भन्दाखेरि अहिले एउटा भारतमा घटेको घटना के दुईजना छोराछोरी पाएको कारणले गर्दाखेरि चाहिँ एउटाको नाम कोरोना यस्तै यस्तै राखिएको छ यो बेला।
हजुर गरेको छैन त्यस्तो विषय त अब त गरेको छैन।
त्यस्तो त्यस्तो विचार त गर्नु भएको छैन त छोराछोरीको नाम राख्ने भन्ने।
अनि त्यो त अब तपाईँहरूले राखिदियो, अब तपाईँले यस्तै गरेर पैसा उठाइदिएर हामीलाई दिने भए त्यस्तै गरेर तपाईँले राख्यो अब राखिदिने होला। हाम्रो यतापट्टि कोही पनि छैन, अब बल्लै अब यो के जन्मेपछि त्यही अब बल्लै आउनु हो तपाईँहरू, यस्तो त केही पनि भन्नु भएन।